यति बेला श्रीमान खाडीमा श्रीमती झाडीमा भने
हेर्दैछस् भने के गर्नुपर्छ तँलाई होइन, कहाँनिर लगेर के गर्नुपर्छ, कुन कानुनमा लगेर कसरी टक्र्याउनुपर्छ, हेर सम्पर्कमा चाहिँ आइदे, यसरी दिनरात घर परिवार नरुवा। मैले तँलाई त्यत्रोचोटि सम्झाएको पनि हो, तर लागेन तँलाई सम्झाएको। हामी त्यस्तै 12-13 वर्षको उमेरमा बिहे गरेर आएको हो। त्यसले बिहे गरेको 9 वर्ष भयो, मैले बिहे गरेको 11 वर्ष भयो।
13 वर्ष।
अनि अब मैले त्यत्रो सम्झाएको पनि हो तँलाई, कान्छी त्यसरी नबोल, अर्काको घर परिवार अर्काको जिन्दगी नबिगार भनेर मैले त्यत्रो भनेको पनि हो। तर अन्तिममा मुखै काटेर गइस्। त जहाँ छस् यो भिडियो यदि हेर्दैछस् भने जसरी भए कन्ट्याक्टमा आएर तँलाई हामी केही गर्दैनौँ, तँलाई कुट्छौँ पनि मार्दैनौँ होइन, सजाय भोगाउँछ त्यसै भोगाउने हो। तँलाई अब फर्केर त यदि गएकै हो भने त यो घर परिवारले तँलाई स्वीकार्छ भनेर 100मा 1% पनि नसम्झी।
यहाँ परिवारको सदस्य हराइसकेपछि कति चिन्तामा हुनुहुन्छ। हराउने व्यक्ति चाहिँ हजुरको को अरे?
मेरो देउरानी
जेठानी, उसको देउरानी, ऊ जेठानी, म मम्मी।
ए देउरानी है। हजुर,
सासु आमा
बच्चा चाहिँ कुन हो?
ओ यहाँ छ, आइज भाइ।
ओहो, ल हेर त विचार।
नानी आइज त।
आउँदिन।
ल हामीलाई बोलाइसकेपछि हामी आइसकेका छौँ। दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। मेरो नाम हो चन्द्रमान राई। भने जस्तै भएको छ, सूर्योदय नगरपालिका वडा नम्बर 6 मा छौँ, कन्याममा। यति बेला परिवारका सदस्यहरू यति बेला आफ्नो छोरालाई खोज्दै हुनुहुन्छ, आफ्नो बुहारी खोज्दै हुनुहुन्छ भने यी साना छोरालाई छोडेर आमा, उहाँको आमा बुहारी फरार छिन्। यी विषयका सम्पूर्ण कुराहरू अब हामी परिवारसँग नै सोध्नेछौँ। नमस्कार सबैजनालाई। हजुर, फरार व्यक्तिको को पर्नुहुन्छ?
म जेठानी दिदी हो।
जेठानी दिदी त हजुर, तपाईँ
म मम्मी सासू।
म ससुर हो।
ससुर हो। जेठानी दिदी, सासु आमा, ससुर हो। उहाँ छोरा कति वर्ष भयो
8 वर्ष।
8को पुग्यो होला यो।
8
8 पुग्यो।
भने उहाँकै आमा चाहिँ तपाईँको बुहारी, तपाईँको बहिनी हराउनु भयो।
हजुर,
कति भयो अहिले?
आज 3 दिन भयो।
3 दिन भयो।
3 दिन भयो है।
हजुर,
अनि उहाँको श्रीमान चाहिँ मलेसिया कता भन्नुभयो?
मलेसियामा हुनुहुन्छ।
मलेसिया। ठिक छ, म पालै पिलो हजुरहरूलाई सोध्छु। सबैभन्दा पहिला जेठानी दिदीलाई, अनि के लाग्छ आज हराएको 3 दिन भयो, प्रहरीलाई निवेदन दिनुभयो?
दिएको।
दिएको सबै दिइसकेको,
3 तिथि भएको।
ए प्रहरीले चाहिँ के भन्नुभयो त? खोज तलास भइरहेछ भन्नुभयो?
कहीँबाट त्यस्तो नयाँ अपडेट त केही आएको छैन। अब दिनु चाहिँ उजुरी दिइसकेको छौँ, कहीँबाट त्यस्तो उयो चाहिँ आएन।
हजुर हजुर। तपाईँहरू दिदी बहिनी, जेठानी दिदी जेठानी बहिनी होइन, सँगै बस्नुहुन्थ्यो?
यो छुट्टिएको हो, मेरो घर उति हो,
ए अनि यहाँ चाहिँ के गर्नुहुन्थ्यो उहाँ चाहिँ? व्यापार व्यवसाय के त्यतिकै बस्नुहुन्थ्यो?
उहाँ घर नै त्यत्तिकै। त्यत्तिकै।
श्रीमान मलेसिया जानुभएको कति भयो?
अब यो जेठमा 2 वर्ष पुग्छ।
हजुर।
दुई पुरा 3 लाग्छ।
अब तपाईँहरू दिदी बहिनीहरू कहिलेकाहीँ त अब मेलापातमा काम सँगसँगै हुन्थ्यो होला, एउटै घरको बुहारीहरू होइन, अनि त्यतिखेर केही कतै फोनमा बोलेको केही त्यस्तो थाहा पाउनु भएको
त्यही अब टिकटकहरूमा अब कमेन्ट होइन फोटोहरू हालेको चाहिँ त्यो भेना भन्नेसँग चाहिँ अब उसँग बोल्थ्यो। अब कोही बेला कलमा बोलिराख्दाखेरि पनि फुत्तै घर यहाँनिर आउँदाखेरि उसले फोन लुकाउने फोन यस्तो गर्थ्यो होइन।
थियो?
अब यहीसँग गएको यही हो भनेर चाहिँ फिक्स चाहिँ छैन, जे होस् उसँग बोल्थ्यो। अब त्यस्तै टिकटकहरूमा के केमा स्टोरीहरूमा हाल्दाखेरि चाहिँ प्रायः त्यो केटालाई ट्याग गरेर हाल्थ्यो होइन। अब त्यो भएको कारणले चाहिँ अनि उहाँ उसको घरमा पनि सोद्धाखेरि उसको त्यो भाइ पनि विदेश जान्छु भनेर अस्ति मङ्गलबार हिँडेको अरे उहाँ घरबाट। अनि अब घरमा सबै सोधिसकेको, अनि उहाँ घरमा पनि 6 वर्षको छोरा र 5 वर्षको छोरी छ अरे, छुटिएको छ अरे। म 1 महिनाको छुट्टीमा आएको, चैतको 2 गते म उहाँ पुग्नुपर्छ भनेर घरबाट हिँडेको अरे। उसको पनि नम्बरमा मागेर कल गर्दाखेरि लागेको छैन र यता बहिनीको पनि कल लागेको छैन। अनि त्यो बहिनीले पनि पहिला चाहिँ एकचोटि बिचमा प्रमाण केही चाहिँ भेटाएको थियो अरे फोटोसोटो। अनि यो को हो भनेर भन्दा साली भन्यो अरे। अनि अब साली भेना त्यस्तो उयो भनेर उसले चाहिँ खासै विश्वास गरो होला, छोडिदियो, साली भेनामा त्यस्तो हुँदैन भनेर छोडिदिएछ होइन। अनि अहिले अब उसको पनि बुढा छैन, यता बहिनी पनि छैन, अब शङ्का त उही माथि छ।
अनि आफ्नै भेना हो त पर्ने?
आफ्नै भेना भन्दा पनि दाजुभाइको उयो रहेछ, ऊ बडाको ज्वाइँ, यता काकाको छोरी।
दाजुभाइको। भनेपछि त साली भेनाकै चक्कर हो कि यो विदेश जाने भनेर जुन चाहिँ भेना पनि त्यो घरबाट निस्किसकेपछि साली पनि हरायो, भेना पनि सम्पर्क विहीन भएपछि एउटा शङ्का उत्पन्न भएको छ। उहाँको परिवार पक्षले के भन्दै हुनुहुन्छ?
उहाँको परिवार पक्षले त अब के भन्नु, भेनापट्टिको उयोले त के भन्नु, बिचरा बहिनी एक्लै छ अरे होइन।
भेनापट्टिको?
माइती पनि अलिक साथ दिने खालको छैन, दिदी मेरो नागरिकता पनि बनाइदिएको छैन, अस्ति आएको थियो नागरिकता बनाइदिनु भन्यो, यत्रो यत्रो छोराछोरी भइसक्यो नागरिकता बनाउने कुरा पनि गरेको छैन। अनि उसको नागरिकता र राष्ट्र परिचय पत्र चाहिँ घरबाट मसँग बाजेरै लिएर गएको छ। अनि मैले राम्ररी बोल्नु पनि हुन्न, राम्रोसँग बोलचाल पनि छैन, तपाईँलाई के भएको छ भनेर सोद्धाखेरि ऊ घरमा पनि खासै बसेन अरे, त्यस्तै 10-12 दिन बस्यो अरे। अनि घरबाट चाहिँ विदेश गएको भनेर लकेज, सानो खालको लकेज लिएर चाहिँ उसको कपडा सपडा लिएर चाहिँ घरबाट चाहिँ आइसकेको छ अरे, आइसकेको
घरबाट चाहिँ आइसकेको रहेछ। र जुन चाहिँ यति बेला त श्रीमान चाहिँ खाडीमा श्रीमती झाडीमा भन्ने उखानहरू छ, त्यस्तै पो भएछ त।
त्यस्तै भयो।
होइन,
अब के भन्नु, त्यस्तै भयो। अब मसँग त अब बेसी मिल्थ्यो ओर्थ्यो होइन, तर अब पहिला जाने मान्छेले म अब पहिला जाँदैछु भन्ने त कसैले भन्दैन, कहाँ कतिखेर कुन दाउमा यिनीहरूलाई यो आँखा छलेर जाउँ भन्ने हुन्छ होइन।
त्यस्तै भयो।
अब प्राय हामी त मिल्न चाहिँ बेसी नै मिल्थ्यौँ, तर यसरी अब म पहिल्यै जान्छु चाहिँ भन्थेन होइन। अनि प्राय अब कोही कोही बेला कुरा गर्दाखेरि चाहिँ के भन्थ्यो भने म इन्डिया चाहिँ कुन दिन कर्छु कर्छु भन्थ्यो। अनि म त हामी त तँ त भनेर बोल्थ्यौँ होइन। अनि नबौलाएर आए, यत्रो यत्रो छोराछोरी छ, सुख पाउने दिनमा दुःख नखोज भनेर म कराउँथेँ। हामी त बालखामै बिहे गरेर पनि आएको हो, त्यस्तो उयो नगर भनेर भन्थेँ। अनि अस्ति मेरो देवरले चाहिँ त्यो केटाको कन्यामा आएको फोटो हालिदिएको रहेछ। अनि त्यो कमेन्टहरू अन्दाज र उयो गरे अनुसार चाहिँ भाउजू यो केटा को हो, यो केटा कन्याम पनि आएको छ, कान्छीले खराब खराब कमेन्ट पनि गरेको छ, मिस you मायालु यस्तो त्यस्तोहरू कमेन्ट पनि गरेको छ। मैले को भन्दा पहिला भेना भनेर चिनाएको थियो, कमेन्टमा आएर अहिले सोल्टी भनेर भनेको छ भनेर भाइले भन्यो। अनि मैले त्यसो भनेर यहाँनिर आएर कान्छीलाई, कान्छी तैँले कल पनि उठाउँदैनस् अरे भाइको, 100 चोटिमा एकचोटि उठाउँछस् अरे, राम्ररी बोल्दैनस् पनि अरे, झड्किन्छस् अरे, झड्याङ र मडङ गर्दै राम्रोसँग एक कल तँ यदि बोल्छस् नै भने राम्रोसँग कल गर्दाखेरि चाहिँ अर्काको ठाउँमा छ, राम्रोसँग बोल भनेर मैले सम्झाएको पनि हो त्यसलाई। अनि को भनेर सोद्धाखेरि त्यो भेना भनेर चिनाएको थिइस् अरे त भनेर भने मैले, भेना त भेनै हो भन्नु। अनि ठक्कै को भेना भन्दा बडाकै उयो ज्वाइँ हो भन्नु होइन। अनि मैले हेर्छु त्यसको पनि घर व्यवहार छोराछोरी छ अरे, के छ अरे, उताको पनि जिन्दगी बिग्रिन्छ, यता तेरो पनि जिन्दगी बिग्रिन्छ, तैँले त्यस्तो काम नगर, एउटा छोरी मान्छे भएर नारीको उयो नारीमै उयो हुन्छ, पीडा बुझ्ने गर भनेर मैले भन्दाखेरि उसले के भन्यो भने यति मात्रै होइन, कुन दिन म इन्डियै कर्छु भनेर उसले यस्तो यस्तो प्रश्न चाहिँ गरेको थियो। धेरैजनालाई इन्डिया कर्छु भनेर चाहिँ अब धेरैजना साथीभाइ छरछिमेकलाई पनि थाहा छ। अनि इन्डिया कर्छु भने अब अस्ति हावापानीले यो गोठहरू बाङबुङ हेर्नु केही छैन होइन, उडाएर लगो।
इन्डिया कर्छु भनेर चाहिँ भनेको
अनि त्यहाँ परको काकाले बिहान के अरे लेखनाथ दाहाल काकाले चाहिँ यहाँ दुधमा संस्थामा आउँदाखेरि दुर्गा तेरो टिनहरू पनि सबै उडाएछ, चेपचाप गर, हेर हावाले सबै उडाएछन्, मान्छे त कुन दिन उडाउँछ थाहा छैन भनेर भन्यो।
भन्दा वकिल
त्यो काकाहरूले पनि सबले सुनिरहेछ, उसले चाहिँ सिरियसली भनेको थिएछ।
उसले आफैले भनेको
अब त्यसो भनेको थिएछ। अनि यहाँ परतिर मेरो भेनालाई पनि भेनालाई फोन गरेको थियो अरे होइन। अनि भाइ पनि आउने रहेछ, अनि अब टस ल्याइमा आएको छु तेजेर मैले भनेर भेनाले भन्दाखेरि चाहिँ अनि जोसुकै आओस् जोसुकै जाओस् त्योहरू आइन्जेल चाहिँ म इन्डिया कटिसक्छु भन्यो अरे क्या। सबैलाई प्रायः इन्डिया चाहिँ जान्छु नै भनेको रहेछ।
भनेको रहेछ। अब तपाईँसँग साह्रै मिल्छ त भनिहाल्नुभयो, दिदी बहिनी एउटै घरको बुहारी मिल्नु पनि पर्छ। सबैभन्दा नजिकको क्लु कहिलेकाहीँ भेट्न जाने, कहिलेकाहीँ चाहिँ मेलापात कहिले त्यस्तो थाहा पाउनु भएको थियो?
त्यस्तो चाहिँ मसँग छैन होइन। ऊ चाहिँ एक्लै एक्लै चाहिँ हिँड्थ्यो होइन, सासू ससुरा यहीँ अगाडि छ होइन। कोही बेला बिरामी हेर्नु गएको भन्थ्यो, कोही बेला कहाँ गएको भन्थ्यो। अब ऊ के कामले हिँड्दैछ, अब ल बिरामी हेर्नु गएको झापा भनेर अस्ति दुईचोटि हरायो होइन। अब हामी त एउटा विश्वासले दिउँसै गएको, भात खानासाना खाएर नानीहरू स्कुल पठाएर चाहिँ गएको ऊ चाहिँ होइन।
दिउँसोको टाइममा हरायो कि बेलुका हरायो?
अब बिरामी हेर्नु गएको भनेर चाहिँ भनेपछि हामी पनि एउटा विश्वासले होला न त, अब दुख बिरामी जसलाई पर्छ होइन भनेर गएको हो ऊ। अब त्यतिखेर पनि उसको चोय लाग्दै भाँडा पिटी पिटी उसलाई मात्रै खेदो लगाइराखेर जानु पनि हाम्रो उयो छैन, सही ठाउँमा हिँडेको होला भन्ने भयो। अनि फेरि पछाडि आएर त्यसको 2-3 दिनमा दिदीको घर गएको भनेर गयो होइन, दिदीको घर गएको भनेर गयो। त्यहाँबाट चाहिँ मेरो भाइले भनौँ देवरले भनौँ बेसी शङ्का गरेको रहेछ। दिलु भन्ने दिदीकोमा गएकोमा झापा भनेर भनेपछि अनि ठ्याक्कै ऊ घरबाट हिँड्नु बित्तिकै उसको फोन स्विच अफ। अनि त्यहाँबाट भाइले चाहिँ रातारात कल गरेर त्यो आएन, 2 दिन त्यसो गर्यो, रातारात भाइले कल 2 दिन हरायो।
ए बेलुका पनि आउनु भएन? ए दुई दिनै हरायो घरबाट।
जे होस् आएको त्यस्तै हप्ता 10 दिनमा आएको थियो, फेरि हप्ता 10 दिनमा फेरि ऊ गयो। अनि गएपछि चाहिँ अनि भाइले चाहिँ दिलु भन्नेकोमा गएको भने दिलु भन्ने त उसले चिन्छ नि त, भाइको जेठी सासू पर्छ। अनि उसले रातारात कल गरेर सोद्धाखेरि त्यो घरमा पनि पुगेको छैन, फोन पनि स्विच अफ छ। माइतीमा पनि मैले फोन गरेर सोधिसकेँ, भाउजू रातभरि म सुतेको पनि छुइनँ भनेर भन्यो। अनि मैले त्यतिखेर पनि आएर सम्झाएँ, तँ जहाँ जान्छस् जहाँ हिँड्छस् एकल फोन गरेर म यहाँ छु चाहिँ भनिदे कान्छी, यसरी फोनै स्विच अफ पार्ने उयो गर्ने उयो चाहिँ नगर भनेर मैले त्यतिखेर पनि भनेको। वास्तै नगर्ने, कुरै नसुन्ने, एकहोरो एकलौटी भइसकेको थियो चाहिँ।
ठिक छ, ठिक छ। हेर्नुहोस् त दर्शकबिन, आज कन्याममा छौँ हामी। हामीलाई उहाँहरूले बारम्बार प्रहरीलाई निवेदन गरिसकेपछि उक्त परिवारको सदस्य उहाँको छोरा मलेसियामा हुनुहुन्छ र उहाँको बुहारी हराइसकेपछि हामीलाई सम्पर्क गर्नुभयो र हामी आएका छौँ। र पछाडि सबै यहाँका स्थानीय परिवारहरूले, यहाँका गाउँका स्थानीयवासीले पनि हराएको कुरालाई अब जसरी हुन्छ मिडियामा लगाएर भए पनि खोजिदिनु पर्यो भनेर हामीलाई सहयोग माग्नु भएको कारण हामी यहाँ आएका छौँ। र हामीले उक्त हराएको बहिनीको बुवा, यहाँको घरको बुहारीको, यहाँ गाउँवासीको बहिनीको फोटो हामीले राखेका छौँ। यो फोटोको साइडमा नम्बर पनि राखेका छौँ। यो भिडियो जति सक्दो तपाईँहरूलाई देख्न सक्नुहुने, जति सक्दो दर्शक महानुभावज्यूहरूले सेयर गरेर उक्त मानिससँग पुर्याइदिनु होला, ताकि भेटाइसकेपछि यी साना बाबुले आफ्नो आमालाई भेटाउन सकुन्, यी परिवारको सदस्यले भेटाउन सकुन्, यो म जानकारी गराउन चाहन्छु। र यति बेला हराइसकेपछि हामीलाई बोलाउनु भयो र यो छोरा सानो छ, हेर्नुहोस् त, यति सानो उमेरको छोरालाई छोडेर आमा फरार छिन्, सम्पर्कविहीन छिन्। उहाँको बाबा मलेसियामा हुनुहुन्छ। यी छोराको लागि, यी परिवारको लागि र एउटा श्रीमतीको लागि बिहान बेलुका अरूत्र खटेर रगत र पसिना बगाउँदै आज परिवारको खुसीकै लागि गएको छोरा मलेसियामा छटपटिरहेका छन्। आफ्नो श्रीमती हराउँदा को छटपटिँदैन होला र? छोरा हराउँदा, बुहारी हराउँदा, आफ्नो आफन्त हराउँदा को छटपटिँदैन होला र? आज यी छटपटा धेरै भएको कारण मिडिया मार्फत चाहिँ छिटो भेटिन्छ कि भनेर यसरी फोटो हालेर हामीलाई सहयोग गरिदिनु पर्यो, खोजी गरिदिनु पर्यो भनेर भन्नुभए पछाडि हामी आएका छौँ। र बाबु कति वर्षको भयो?
यो 8 वर्ष लाग्यो सर,
होइन, ए
8 वर्ष। कति वर्ष भन्नु?
8 वर्ष।
8 वर्ष है। अहिले आमा हराइसकेपछि कोसँग सुतिरहेछ है?
हजुर, म त कति राम्रो अराउँथेँ, यसो गर उसो गर, खोज्दैन खोज्दैन, आमा खोज्दैन, वास्तै गर्दैन।
कति विडम्बना। आमा कतिको खोज्दैछ उसले, आमा छोरा नातिले है।
अब गइसक्यो, आमा हुँदा पनि मसँगै सुत्थ्यो।
आमै हुँदा पनि परै बस्थ्यो,
आज निकै भावुक हुनुभयो, बुहारी हराउँदाको पीडा, तपाईँको मन कति रोइरहेको छ। छोराले के भन्दैछ दिदी उता आमा के भन्दैछ?
छोराले त के भन्छ र, अब म आउँछु एक महिना बादमा, अनि त्यो अब उसलाई ल्याइसकेर यहाँ ऋण गाउँभरको ऋण चाहिँ अदै गरोस् अनि छोडिदिने, जतासुकै जाओस्।
हेर्नुहोस् त, आज छोरा यी वृद्ध बाबालाई आमालाई छोडेर, सहारा दिनुपर्ने वृद्ध बाबा आमालाई छोडेर परिवारकै खुसीको लागि गएका थिए। आज यसरी मिडियाको अगाडि बुहारी खोज्दै रुनुपर्ने अवस्था। रुनुभयो दाइ, के सम्झिनुभयो ठ्याक्कै यति बेला? यस्तो त कहिले सम्झिनु भएको थिएन होला।
यस्तो थिएन। यहाँ हेर्नु न, यस्तो छोडेर हिँड्दा कस्तो हुन्छ मलाई, आफू चाहिँ बिरामी।
बिमारी हुनुहुन्छ एउटा, हेर्नुहोस् त लट्ठीको सहारामा छन्, छोरा छैनन् घरमा। यी छोरा नै आज परिवारको खुसीको लागि गएको थिए होइन?
हजुर,
अब के भन्नुहुन्छ बुहारीलाई यहाँबाट? आज रुवाबासी छ हेर्नुहोस् त।
अब म त के भन्नु र सर, हिँडी गई, यो व्यवहार कस्तो थियो पहिला त्यस्तै बनाओस्। त्यसले यहाँ आउँछ कि कहीँ गएको छ, अब गएकै भन्ने पत्तो लागिसक्यो, यसले लगो भन्ने चाहिँ कसैलाई पनि थाहा भएन। यहाँको त्यो ऋण पानहरूको कसको खाएको छ, त्यो केटाले तिर्छ कि त्यही बुहारी केटीले तिर्छ, त्यो बुहारी पनि के भन्नु र अर्कोसँग गइसकेपछि।
होइन, अहिले गइसकेको छ त नभनौँ, हराएको छ खोजौँ परिवारको सदस्य।
हजुर
यदि यहाँ बस्न मन छैन तपाईँको छोरासँग भने स्वत दिवस गरोस्, कानुनी प्रक्रियामा जाओस्, होइन भने त खोजी गर्नु पर्यो होइन।
हो, ए खोजी त गर्नु पऱ्यो नि ज्यान जस्तो कुरो।
कतै म तपाईँलाई नै सोध्न चाहेँ, आज भावुक हुनुभयो उहाँ पनि होइन, एउटा परिवारको सदस्य एउटै चुलामा एउटै परिवारमा जोडिएका व्यक्ति हराउँदा, सम्पर्क विहीन नहुँदा कसको आँसु बग्दैन होला? आज ससुरा पनि गुवा गुवा रुनु भएको छ, सासू पनि। म बहिनीलाई नै सोध्न चाहेँ, कतै तपाईँको देवरले धेरैभन्दा धेरै टर्चरहरू फोनमा गाली त गर्नुहुन्थ्यो?
त्यस्तो खालको छैन भाइ, भाइ त्यस्तो खालको छैन।
त्यो पनि हुन सक्थ्यो।
ऊ अब अलिअलि कोही कोही बेला चाहिँ अब साथीहरूसँग अलिअलि खायो भने चाहिँ उसले अलिअलि ल्याङल्याङ गर्छ, त्यस्तो अबुझ चाहिँ छैन। जस बुझ्ने नै छ, म यहाँ जान्छु त्यहाँ जान्छु भन्दा उसलाई रोकछेप चाहिँ कहीँबाट छैन।
त्यसरी गाली गलोच गर्ने अनि पैसा सैसा नपठाउने पनि त हुन्छ।
अब सर पठाएको हो पठाएको
पैसा पठाउनु
बुहारीको हातमा पठाउँथ्यो कि तपाईँहरूलाई?
बुहारीकै हातमा
अब उसकै नाममा पठाउँछ नि उसको,
छुट्टिएको छ ऊ होइन, उसको हातको व्यवहार उहीसँग छ, मेरो हातको व्यवहार मैसँग छ। अनि ऊ छुट्टिएको मान्छेको अब तेरो व्यवहार के छ भन्दै सोध्दै आउने कुरा पनि भएन होइन। आफ्नो हातको व्यवहार आफू आफूसँगै छ। अब खोइ यता छरछिमेक यता वरपर भन्दाखेरि चाहिँ ऋण चाहिँ धेरै नै पारेर हिँडेको रहेछ होइन। भाइलाई अब अस्ति पनि 1,08,000 कति हालिदिँदाखेरि यहाँ परतिर मामाहरूको तिर्छु भनेर हालिदिएको अरे। अहिले यसरी हिँड्दाखेरि मामाहरूको पनि तिरेको छैन, काका काकीको पनि तिरेको छैन, दिदी साथीभाइ छरछिमेक इष्टमित्रको पनि धेरै चलाएको रहेछ। अनि अब भाइलाई सोद्धाखेरि चाहिँ भाउजू मैलाई उसले तिरिसकेको छ भनेर भनिसकेको छ। मलाई थाहा भएको ठाउँमा मैले पैसा पठाएको हो, तर म यसरी मेरो कन्ट्याक्ट बिन उयो मेरो सम्पर्क बिना कसैले यदि उसलाई मात्रै साँचो सम्झेर पैसा दिएको छ भने चाहिँ म कुनै हालतमा पनि तिर्दिनँ। मलाई साँची राखेर होइन मैले पैसा दिएँ भाइ, मैले यसरी पैसा दिएँ भनेर कम्तीमा पनि मलाई एक कल फोन गरेको भए हुन्थ्यो। कसैबाट त्यस्तो कल पनि आएको छैन भाउजू, मलाई यति छ र उति छ भनेर कति मर्नु न बाँच्नु भएको छु। जे होस् अब त्यो लाने केटालाई अब भेटाइहाल्यो भने के कस्तो गराउँछु म आफै आएर गराउँछु भनेको छ भाइले होइन।
कहिले आउनुहुन्छ अरे?
अब भाइ भयो भने 1 महिनाको छुट्टीमा आउने भन्दै हुनुहुन्छ।
यहाँबाट जानुभएको कति भएको थियो?
अब यो जेठमा 2 वर्ष पुग्छ, 2 पुगेर 3 लाग्छ।
2 पुगे 3 लाख।
अब यति बेला ठ्याक्कै होइन तपाईँहरू धेरै भावुक पनि हुनुभयो। तपाईँहरूको खोजी कार्य प्रहरी सँगसँगै मिडियामा पनि आएको छ। हामीले फोन नम्बर, हाम्रो नम्बरसहित हराउने व्यक्तिको, फरार हुने, सम्पर्कविहीन हुने व्यक्तिको फोटो लागेका छौँ। दर्शक महानुभावजीले जहाँ भेट्यो भने पनि, जहाँ देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहुन्छ। अब तपाईँको भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने होइन, तपाईँको बहिनीलाई के भन्नुहुन्छ? यताबाट फर्केर आइजा भन्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
अब छोरी मान्छेको इज्जत हो होइन दाइ, एकचोटि फर्केर गइसकिसकेपछि योसँग गइसकिसकेपछि भनेर त अब यहाँको घर परिवारले त कुनै हालतमा स्वीकार्दैन होइन।
हामी त राख्दैनौँ।
यदि गएको होइन रहेछ भने
अब काहीँ कतै एकछिनको लागि अब गएकै छैन, हेर कान्छी सत्य ठाउँमा
फर्केर त आउने त कुनै हालतमा हामी राख्दैनौँ
बसेको छस् भने घर तुरुन्तै फर्केर आइज। हेर नानी कति रुइरहेको छ, दिनरात नानीले मम्मी मम्मी भन्छ, तेरो लागि यसरी रुनु परिरहेको छ। काहीँ कतैबाट यसरी भिडियो हेर्दैछस् भने तबक्कन कहाँ छस् कस्तो छस्, यसरी मेरो भिडियो हेर्दैछस् भने के गर्नुपर्छ तँलाई होइन, कहाँनिर लगेर के गर्नुपर्छ, कुन कानुनमा लगेर कसरी टक्र्याउनुपर्छ, हेर सम्पर्कमा चाहिँ आइदे। यसरी दिनरात घर परिवार नरुवा। मैले तँलाई त्यत्रोचोटि सम्झाएको पनि हो, तर लागेन तँलाई सम्झाएको। हामी त्यस्तै 12-13 वर्षको उमेरमा बिहे गरेर आएको हो। त्यसले बिहे गरेको 9 वर्ष भयो, मैले बिहे गरेको 11 वर्ष भयो।
13 वर्ष।
अनि अब मैले त्यत्रो सम्झाएको पनि हो तँलाई, कान्छी त्यसरी नबोल, अर्काको घर परिवार अर्काको जिन्दगी नबिगार भनेर मैले त्यत्रो भनेको पनि हो। तर अनि मुखै काटेर गइस्। त जहाँ छस् यो भिडियो यदि हेर्दैछस् भने जसरी एकचोटि कन्ट्याक्टमा आएर तँलाई हामी के तँलाई कुट्छौँ पनि मार्दैन सजाय भोगाउँछ, त्यसै भोगाउने हो। तँलाई अब फर्केर त यदि गएकै हो भने त यो घर परिवारले तँलाई स्वीकार्छ भनेर 100मा 1% पनि नसम्झी तैँले बुद्धि बिगारिहालिस्।
घर छोडेर।
काहीँ कतैबाट भिडियो हेर्दैछस् भने चाहिँ तुरुन्त एकचोटि कन्ट्याक्टमा भए पनि आइज भन्न चाहन्छु।
ठ्याक्कै बहिनीलाई चाहिँ के भनेर बोलाउँथ्यो?
म कान्छी नै, दुर्गा खवास हो नाम, मलाई दिदी भन्छ, म त्यसलाई कान्छी नै भनेर बोलाउँछु।
तपाईँ चाहिँ कान्छी नै भन्नुहुन्छ। ठिक छ दुर्गा खवास बहिनी, आज यी परिवारको सदस्यको आँखा हेर्नुहोस् त, आज सबै रुवाउने एउटा भिडियो बनेको छ जुन तपाईँलाई खोज्न यी परिवारले बाध्य भएका छन्, किनभने यी परिवारको सदस्य हो तपाईँ। हामीले उहाँले लगाउनु भएको जुन आरोप प्रत्यारोप छ, हामीले लगाएको जुन हामीले खोजी कार्य गरेको छौँ, उहाँले लगाउनु भएको आरोप पनि के छ भने तपाईँ जहीँ भए यदि गएको हो भने कानुनी रूपमा जानु पर्यो, यदि होइन भने तपाईँ कहाँ जानुभएको थियो, कसरी कुन हालतमा हुनुहुन्छ, कृपया सम्पर्क गरिदिनु होला भन्नुभएको छ। म बाबालाई सोध्न गएँ, जसको चाहिँ छोरा मलेसियामा हुनुहुन्छ र अन्तिममा अब छौँ हामी, छोरा बाहिर हुनुहुन्छ, केही समयमा आउने कुरा सुनेका छौँ। बुहारीलाई चाहिँ के भन्नुहुन्छ अब यो भिडियो छोराको पनि तपाईँको आवाज पनि सुनेको छ।
दुर्गाले भन्छ,
अब म त के भन्छु र, त्यसले यो अब यहाँ चाहिँ आउनु हुँदैन, त्यसले लगेकै हो, बिहे नै गरेको
होइन, बिहे नै गरेको होइन नि त, आउनु पर्यो,
बिहे गरेको छैन यदि भने आउनु पाउँछ
छैन भने त सँगेल्छु।
आउनु।
होइन, म यहाँ गएको थिएँ भनेर उसले पनि सही कुरा सत्य कुरा बताउनु पर्छ।
तर यस ठाउँमा गएर चाहिँ यो मामालाई गएको थिएँ या माइतीकोमा थिएँ भनेर भनौँ भने र त्यो खास सत्य कुरो गऱ्यो भने चाहिँ अब मान्नु पनि पर्छ, कतै गएको हो भने होइन।
त्यही
अब ऊ अर्कैसँग गइसकेँ भनेर पनि भनेको छ, अरे भनेको सुन्दैछु।
छोराले चाहिँ के गएको होइन भने स्वीकार छु भनेको छ कि छैन?
आज त्यो त छैन, त्यो
खोइ गर्दिनँ म त भन्दैछ।
भाइले एकचोटि होइन, दुईचोटि होइन, पटक पटक मलाई यसरी ढाडदै छरेर
होइन, गएको छैन भने
तिनचोटिसम्म जाँदा चाहिँ सर, अनि मैले पनि अब चाहिँ हो नै रहेछ।
हिँडेको हो।
यहाँ बसेर यो के जति गर्दैछु, यो घोक्रोक्क परेर बसेको थियो। म चाहिँ तल बिरामी हेर्न गएँ, हेर्नुहोस् है म त के गर्नु र, खोइ मोबाइल यसो गरेर हेरिरहेको छु, ओ मोबाइल हेरिरहेको छु।
के गर्दै हुनुहुन्थ्यो? होइन, उहाँ चाहिँ घोक्रुका बसेर। ए हो र?
अनि यहाँ बोल्न थालेपछि मलाई म त्यहाँ दाउरा चिर्दै थिएँ, फुत्त ऊ तल गएर डाँडामा बसेर गर्दैछु। अनि म त अब गएँ, एकछिन वडा जाने काम थियो, वडामा गएँ, त्यहाँबाट तल सानीमा बिरामी हुनुहुन्थ्यो, त्यहाँ गएर म निकै बेलुका आएँ, भरे पो सुन्छु, त्यही पनि मैले त गाउँमै सुनेको तलतिर।
होइन। अनि बच्चालाई खानाहरू कसले बनाउँदैछ अहिले?
हामीले
तपाईँले नै है? ए भनेपछि एउटा उखान चाहिँ ठ्याक्कै यहाँ आएर मिलेको छ दर्शकबिन, श्रीमान खाडीमा श्रीमती झाडीमा भनेको, किनभने सुँगुरको चारैको खोज्दा खोज्दै हराएको हो नि त होइन?
हजुर,
सुँगुरको चारो खोज्नु गएको भनेर घरमा बस्ने सुरुवाल र भेषमा डोको बोकेर हिँडेको अरे।
अरू कपडा चाहिँ छ?
छैन, केही छैन, कहिलेदेखि ओसारेको थियो, के गरेको थियो त थाहा भएन।
एउटै छैन।
जोडा सिरानी छ, सिरानीको खोल छैन, त्यहाँबाट एउटा मसमस पर्ने ऊ छैन, पोको पारेर लिएर हिँडेको छ।
उसको सिरानीको खोलहरू तन्नाहरू पनि छैन होइन।
ठिक छ, ठिक छ दर्शकबिन, तपाईँले सबै कुरा थाहा पाइसक्नुभयो।
अनि अब कहिलेदेखि लगेको थियो।
अब तपाईँहरूको काम भनेको यी परिवारको आँसु पुछ्ने हो र हामीले दिएको नम्बरमा कतै देख्नुभयो भने सम्पर्क गरिदिनु होला, अथवा नजिकैको प्रहरी कार्यालयमा उहाँहरूले निवेदन दिनुभएको छ, सम्पर्क गरिदिनु होला। आज यी परिवार मात्रै नभएर 8 वर्षको नाबालक छोरासहित यी सबै गाउँै तपाईँले जति देख्नु भएको छ खोजी कार्यमा जुट्नु भएको छ र सबैजनाले प्रहरीलाई साथ दिनुहोला कतै देख्नु भएको खण्डमा भन्दै अब बुहारी कहाँ बस्दो रहेछन्, के के कुरा कपडाहरू लगेर गएको रहेछन् भन्ने प्रसङ्ग तपाईँहरूमाझ अब ल्याउँदैछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। म कार्यक्रम प्रस्तोता चन्द्रमान राई। हस्त नमस्कार।